शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, Information Partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा कम्पनी।
मुक्तिनाथ विकास बैंकले जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
ICFC finance limited, Nepal राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
आफूले हासिल गरेका वित्तीय ज्ञान सिपलाई व्यवहारमा उतार्नु र त्यसमा रहेर वित्तीय स्रोतलाई जिम्मेवारी एवं विवेकपूर्ण तवरले व्यवस्थापन र नियन्त्रण गर्नु नै वित्तीय अनुशासन हो। वित्तीय अनुशासन कायम गरी आफ्नो आम्दानी, खर्च, बचत र लगानी सुनिश्चित गर्न सकिन्छ। वित्तीय अनुशासनले वित्तीय लक्ष्य हासिल गर्न मद्दत पुर्याउँछ। नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालकै पहिलो र एकमात्र साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, मुक्तिनाथ विकास बैंक, गरिमा विकास बैंक, सलिको र आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ बैंक वित्तको गैर ब्याङ्किङ सम्पत्ति र यसको व्यवस्थापन सम्बन्धी यो रिपोर्टबाट।
नेपालका बैंक तथा वित्तीय संस्थाहरूको गैर बैंकिङ सम्पत्ति बढ्दै गएको छ। चालु आर्थिक वर्षको 7 महिनामा बैंक तथा वित्तीय संस्थाको गैर बैंकिङ सम्पत्ति 41 अर्ब 64 करोड 10 लाख पुगेको छ, जुन गत वर्षको सोही अवधिको भन्दा 75.50% बढी हो। गत वर्षको माघसम्ममा यो 23 अर्ब 78 करोड 30 लाख थियो। समयमै असुल हुन नसकेको कर्जाको धितो लिलामी मार्फत बिक्री नभएपछि बैंकहरू उक्त सम्पत्ति आफै सकार्न बाध्य हुन्छन्। यही कारण गैर बैंकिङ सम्पत्ति निरन्तर बढ्दै जाँदा बैंकहरू थप दबावमा छन्।
ब्याङ्कलाई दुई तिन किसिमको असर पर्छ। एउटा त वस्तुमा ब्याङ्कले डिल गर्ने होइन, एउटा चिजमा त्यो पनि राख्नु भएन, त्यसलाई जतिसके चाँडै बेचेर, किनभने त्यो पैसा त चलायमान गर्नुपर्छ, त्यो बेच्नुपर्ने हुन्छ। दोस्रो चाहिँ नि ब्याङ्कको क्यापिटलमा असर गर्छ, त्यो जति राखिन्छ त्यसले क्यापिटल कटौती गर्नुपर्ने हुन्छ। यतातिर प्रोफिटबाट प्रोभिजनिङ गरे हुन्छ, फेरि क्यापिटल पनि कटाउनु पर्ने हुन्छ, रिस्क त्यसको वेट घटाउनु पर्ने हुन्छ। यो सबै चिज गर्दाखेरि तपाईँले के देखिन्छ भने ब्याङ्कको कर्जा दिने क्षमता घट्न जान्छ। फेरि त्यही साथसाथै हाम्रो ल्यान्ड सिलिङको कुरा छ, हाम्रो फेरि भूमि ऐनमा चाहिँ नन ब्याङ्किङ एसेट्सलाई करिब करिब भनौँ न 3 वर्षभित्र बिक्री गरिसक्नुपर्छ। 3 वर्ष बिक्री गरिएन भने चाहिँ त्यसलाई हामीले नेपाल सरकारको स्वीकृतिमा बिक्री गर्नुपर्ने भनेको छ। यो बिक्रीमा पनि समस्या देखिन थाल्छ।
बैंकहरूको निष्क्रिय सम्पत्ति बढ्दा वित्तीय क्षेत्र मात्र होइन, समग्र अर्थतन्त्रकै लागि चुनौती बन्न सक्छ। यसको न्यूनीकरणका लागि पछिल्लो समय सम्पत्ति व्यवस्थापन कम्पनी एएमसी स्थापनाको बहस पनि हुँदै आएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा समेत यो विषय समावेश छ। जसअनुसार ऐनको व्यवस्थाका लागि राष्ट्र बैंकले मस्यौदाको तयारी थालेको छ।
नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिमा पनि एसेट म्यानेजमेन्ट कम्पनी अथवा एसेट रिकन्स्ट्रक्सन कम्पनीको चाहिँ कम्पनी स्थापना गर्ने सन्दर्भमा त्यो कम्पनीको लागि स्थापना गर्नको लागि चाहिने आवश्यक कानुनी पूर्वाधारको मस्यौदा तयार गरी नेपाल सरकारमा पेश गर्ने भन्ने योजना रहेको थियो। त्यो अनुसार अहिले नेपाल राष्ट्र बैंकले त्यो कानुनको मस्यौदा गर्नको लागि आवश्यक कार्यदल गठन गरेर त्यो कार्यदलले त्यो मस्यौदा।
तर्जुमा गरिराखेको छ र यो कार्यदलमा चाहिँ नेपाल सरकारका सम्बन्धित मन्त्रालयका विज्ञहरू सहित नेपाल राष्ट्र बैंकका सम्बन्धित विभाग सहितको साथीहरू टिमले काम गरिरहेको छ। मलाई लाग्छ छिटै नै हामी यो मस्यौदा नेपाल सरकारलाई आवश्यक प्रोसेसिङको लागि चाहिँ हामी उपलब्ध गराउँछौँ। त्यो हिसाबले यो कम्पनी चाहिँ आगामी दिनमा चाहिँ स्थापना हुने आशा गर्न सकिन्छ।
कानुन निर्माण भए नेपालमा लामो समयदेखि चर्चामा रहेको एएमसी स्थापनाको काम अघि बढ्न सक्छ। यद्यपि यो सहज भने छैन, किनकि सम्पत्ति व्यवस्थापन कर कानुन, बाफिया, आर्थिक ऐन जस्ता विभिन्न कानुनी विषयसँग सम्बन्धित हुने भएकाले बहुपक्षीय सुधार तथा संशोधनको खाँचो औँल्याइएको छ।
एसेट्स म्यानेजमेन्ट कम्पनी भन्दा एक किसिमले एउटा चाहिँ ब्याड ब्याङ्कलाई लगेर भनौँ न गुड ब्याङ्क मात्र राख्ने भने जस्तो हुन्छ। तर त्यसको भ्यालुएसन कसरी गर्ने, त्यसको प्रपर्टी भनौँ न एसेट्स म्यानेजमेन्ट कम्पनीले सबै लस त लैजाँदैन, उसले पनि कम्पनीले नाफा कमाउनुपर्छ, त्यो पनि व्यापार हो। किन हामीले एउटा व्यापार बिग्रेको व्यापारलाई अर्को व्यापारमा दिँदा त्यो पनि बिग्रन्छ भनेर त्यसले सुधार्नुपर्छ। त्यसले सुधार्न फेरि डिस्ट्रेस भ्यालुमा लैजान्छ, त्यो डिस्ट्रेस भ्यालुमा ब्याङ्कले दिन सक्छ कि सक्दैन, त्यसको कस्तो किसिमको इन्स्ट्रुमेन्टहरू दिने। हामीले खालि के भने एउटा 2 पान्ना 4 पान्ना अथवा 10 पान्नाको एउटा दस्तावेज बनाएर एसेट्स म्यानेजमेन्ट कम्पनी खुल्दैन। हामीले निकै कानुनी सुधार गर्नुपर्छ, जसमा चाहिँ बाफियाको दफा 58देखि जुनमा कोल्याटरलको राइट छ राष्ट्र ब्याङ्कहरूलाई, त्यस्तै तपाईँको हाम्रो भूमि सम्बन्धी ल्यान्ड सेलिङको कुराहरू छ, यी विभिन्न कुराहरू सुधार नगरिकन एसेट्स म्यानेजमेन्ट कम्पनी चाहिँ हुँदैन।
एएमसी बैंकहरूको खराब कर्जाको व्यवस्थापनका लागि बनाइने विशेष प्रकृतिको वित्तीय संस्था हो। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, जहाँ देश विशेषको सम्पत्ति व्यवस्थापनको आवश्यकता अनुसार विभिन्न मोडलका एएमसी सञ्चालन भएको पाइन्छ। नेपालमा पनि यस सम्बन्धी कानुनको मस्यौदामै निश्चित मोडलको प्रस्ताव गरिने भएको छ।
विभिन्न किसिमका मोडलहरू अनगोइङ बेसिसबाट अथवा सनसेट मोडलबाट अथवा अन्य विभिन्न मोडलहरूबाट चाहिँ यस्ता कम्पनीहरू विश्वव्यापी रूपमा चाहिँ स्थापना हुने र काम गर्ने परिपाटी देखिएको छ र यस्ता कम्पनीहरूको लागि पुँजी अथवा स्रोत फन्डको एकदमै आवश्यकता महत्त्वपूर्ण कुरा हो। त्यो सन्दर्भमा चाहिँ सन्दर्भ पुँजी अथवा डिभेन्चर बन्ड केबाट चाहिँ त्यो खराब कर्जा व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा त्यसकारण चाहिँ यी विभिन्न मोडलहरू चाहिँ प्रयोगमा भएका छन्। संस्थाको कन्ट्रीको समस्या के हो, कसरी समाधान गर्न सकिन्छ, रेगुलर रूपमा हामीलाई त्यो आवश्यक हुने हो कि सनसेट मोडलमा हो कि, यी कुराहरू विचार गरेर यस्ता कम्पनीहरूले विश्वव्यापी रूपमा काम गर्दैछन्। र हाम्रो सन्दर्भमा भन्दाखेरि चाहिँ हामीले सम्बन्धित जुन एक्टको मस्यौदा तर्जुमा गर्छौँ त्यो मस्यौदामा नै हामीले कस्तो मोडलमा जाँदा उपयुक्त हुन्छ भन्ने कुरालाई विश्लेषण गरेर त्यो अनुसारको चाहिँ मोडल प्रस्ताव गर्ने र त्यो अनुसारको कानुनी मस्यौदा चाहिँ प्रस्तुत गर्छौँ।
अहिले बैंकहरूले धितो राखेको सम्पत्ति अधिकांश घर जग्गा छ। राष्ट्र बैंकका अनुसार कुल कर्जामा 65% घर जग्गा धितोमा गएको छ। तर केही वर्ष यता घर जग्गा कारोबारमा आएको मन्दीले लिलामी बिक्री हुन सकेको छैन। यी सबै अवस्थालाई ध्यानमा राख्दै एएमसी स्थापनाका लागि कानुनी सुधार, निष्क्रिय सम्पत्तिको आकार, मूल्याङ्कन लगायत पक्षमा स्पष्टता हुनुपर्ने बताइएको छ।
पहिला रेगुलेटरी नर्म्सहरू के के चेन्ज गर्दा मिल्छ त्यो हेरौँ, त्यसपछि हामी कति सम्पत्तिलाई व्यवस्थापन गर्न सक्छौँ हेरौँ, त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाले कसरी भ्यालुएसन गरेर कसरी चाहिने त्यो एसेट्स म्यानेजमेन्ट कम्पनीमा जान सक्छ, त्यसलाई त्यो कस्तो किसिमको भनौँ, उसले त एसेट्स म्यानेजमेन्ट कम्पनीले पैसा दिन सक्दैन, उसले पनि के दिनुपर्छ भने जुन इन्स्ट्रुमेन्ट दिन्छ सिम्पली एउटा कागज मात्रै हुन्छ, त्यो कागजको भ्यालुएसन कसरी गर्ने, त्यसको लेखाङ्कन कसरी गराउने, इन्कम कसरी जेनेरेट गराउने, यी सबै एकाउन्टिङ स्ट्यान्डर्डदेखि 50वटा कुरा सबै मिलाएर मात्रै हुन्छ। र सजिलो शब्द एसेट्स म्यानेजमेन्ट कम्पनी जादुको छडी चाहिँ होइन।
समग्र अर्थतन्त्रमै सुस्ती छाउँदा अहिले बैंकहरूको निष्क्रिय कर्जा समेत बढेको छ। यससँगै कर्जा नोक्सानी व्यवस्थाको रकम पनि बढ्दै गएको छ। चालु आर्थिक वर्षको 7 महिनामै बैंकहरूले कर्जा नोक्सानी व्यवस्थाका लागि 50 अर्ब 14 करोड छुट्याएका छन्। वाणिज्य बैंकहरूको मात्रै यो 41 अर्ब 71 करोड रहेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं गैर ब्याङ्किङ सम्पत्ति सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम।
व्यवसाय विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। लघुवित्तहरूले के कसरी काम गर्नु पर्थ्यो, के कसरी काम गरे र विशेष गरी ग्रामीण क्षेत्रमा ब्याङ्किङ पहुँच पुर्याउनको लागि लघुवित्त कतिको प्रभावकारी भयो भनेर एउटा प्रश्न राखेर डिबेट गर्ने बेला चाहिँ भएको छ। किनकि उहाँहरूले जुन हिसाबले कर्जा लिनुभयो, साना कर्जाहरू, ती कर्जाहरू सही ठाउँमा सदुपयोग गरे कि गरेनन् र त्यो कर्जा तिर्नको लागि जुन उद्देश्य राखेर माइक्रो फाइनेन्सहरू गएका थिए र त्यो उहाँहरूले कहाँ प्रयोग गरे र पछि नियमित ब्याज तिर्नुपर्ने र सावा तिर्नुपर्ने अवस्थामा उहाँहरू चिलबिल भएको अवस्थामा त्यसलाई सही ढङ्गले प्रयोग गराउन सक्यो कि सकेन राज्यले, त्यो एउटा राष्ट्र ब्याङ्कसम्म खिचिँदै आउला। तर यसको उद्देश्य र हामीले आजको माइक्रो फाइनेन्सको परिस्थितिलाई कसरी हेर्ने, आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ उपाध्यक्ष नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घका, त्यसै गरी प्रमुख कार्यकारी अधिकृत मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडका रामहरि दाहालज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले एउटा पृष्ठभूमि भने नि, लघुवित्त भन्ने बित्तिकै अब त कहाँ लघुवित्त, ब्याङ्क तथा वित्तीय संस्थाको चारवटा मध्ये एउटा होइन, यो त मिटर ब्याजी हो भन्ने एउटा भाष्य भनेको छ।
अवश्य
यसलाई कसरी हेर्ने र तपाईँको जवाब के?
तपाईँको प्रश्नको जवाफ दिनु पूर्व लघुवित्तको पृष्ठभूमिमा अलिकति फर्कन चाहन्छु, त्यता सान्दर्भिक होला जस्तो मैले बुझ्छु। नेपालमा जब प्रजातन्त्र बहाली भयो, प्रजातन्त्र आयो 2047 सालमा, त्यस पश्चात मूलत प्रारम्भमा गैर सरकारी संस्था चार पाँचवटा गैर सरकारी संस्थाहरूले लघुवित्तको नेपालमा प्रारम्भ गरेको पाइन्छ र तत्कालीन सरकारले अर्थतन्त्रमा उदार नीति अवलम्बन गरिसकेपछि पाँचवटा ग्रामीण विकास ब्याङ्क र त्योभन्दा पछि बिस्तारै विकासको क्रममा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 आइसकेपछि ए वर्ग, क वर्ग, ख वर्ग र ग वर्गमा लाइसेन्स बन्द भएको परिवेश थियो र घ वर्गको वित्तीय संस्थालाई मात्र लाइसेन्स ओपन भएको परिवेश थियो। मलाई राम्रोसँग जानकारी छ, त्यो समयमा 50 देखि 60 को दशकमा विक्रम सम्वत ग्रामीण भेगमा विपन्न परिवारमा तपाईँको अर्थव्यवस्था कसरी सञ्चालन थियो। मानौ पल्लो छिमेकीको घरमा बिरामी पर्यो भने
सापट्टि विनिमय
सापट्टि अर्को छिमेकीले सापट्टि दिँदा पनि उसको घरमा पशुधन कति छन्, कृषि उपज कति उत्पादन हुन्छ र यसले समयमा तिर्न सक्छ कि सक्दैन, मलाई फर्काउन सक्छ कि सक्दैन, क्षमताको आधारमा।
औकातका आधारमा, क्षमताका आधारमा
यदि त्यहाँ उसले पाएन भने, उसले त्यहाँ पैसा सापट्टिको रूपमा पाएन भने बाध्य भएर फर्मल च्यानल ग्रामीण भेगमा एबिसीको पहुँचै थिएन। त्यतिखेर त्यो समयमा बाध्य भएर त्यो आर्थिक गुजारा गर्नको निमित्त ग्रामीण भेगका मुख्य गरेर विपन्न समुदायका परिवारहरू बाध्य भएर इन्फर्मल सेक्टर अथवा साहु महाजनका 100 कडा 5 समेत ब्याज तिरेर, भनेको 60% ब्याज तिरेर लिन बाध्य थिए। चाहे त्यो औषधि उपचारको शीर्षकमा होस्, चाहे उच्च शिक्षा हासिल गर्नको निमित्त छोराछोरीलाई अलिकति सहरी क्षेत्रमा पठन पाठन गराउन होस्, यिनीहरू बाध्य थिए। भनेपछि स्थानीय निकायको त्यो इन्फर्मल च्यानललाई विस्थापित गर्न लघुवित्त संस्थाहरूको कारणले मात्र सम्भव भएको हो। त्यो मानेमा के ठोकुवाको साथ भन्न सकिन्छ भने लघुवित्त र मिटर ब्याजी यो दुईटा
यो कुनै पनि हालतमा मिल्ने कुरा भएन।
मिल्ने कुरै भएन।
अब कर्जा लगानीको कुरा गरौँ, यो बेस रेट निर्धारण हुनुपर्छ भन्ने कुराहरू छन्, यसमा अलिकति डिबेट गरौँ न, यो के हो, के फाइदा हुन्छ, कसरी अगाडि बढ्दा सहज हुन्छ?
यस्तो छ, वास्तवमा गएको 2 वर्षदेखि लघुवित्त संस्थाहरू एकदम प्रेसरमा सर्भाइभ भइरहेका परिवेश छ। कसरी भन्दा हामीहरूको लघुवित्त संस्थाहरूको प्रमुख वित्तीय स्रोत भनेको कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र फाइनान्स कम्पनीबाट आउने डिप्राइभ सेक्टरको फन्ड नै हो। डिप्राइभ सेक्टर भनिए तापनि आजको मितिमा एबिसीमा बेस रेट लागू भइसकेपछि हामीले बेस रेट प्लस प्रिमियममा बरो गर्न पर्छ, कन्सेसनल रेटमा हामीले पाउँदैनौँ। हाम्रो प्रमुख वित्तीय स्रोत नै त्यही भएको हुनाले 2 वर्ष अगाडि हामीले 15-16% पैसा ल्याएर त्यही पैसा 15%मा लगानी गरेको परिवेश हो, यथार्थ हो। आजको मितिमा बिस्तारै एबिसीको बेस रेट एकल अङ्कमा झर्दैछ छ।
छ, सिङ्गल डिजिटमा छ।
अहिले चाहिँ लघुवित्त संस्थाहरूलाई सस्टेनमै क्वेसन मार्क भइरहेको परिवेशमा नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको समीक्षा मार्फत जेठबाट बेस रेट लागू गर्ने भन्ने एउटा परिपत्र भएको छ। त्यो स्वागतयोग्य छ, किनभने सेवा प्रदान गर्ने संस्था यदि सक्षम र सबल रहेन भने सेवालाई निरन्तरता हुन सक्दैन। त्यो आम सबैले बुझेको विषय हो। त्यसकारण यहाँ लघुवित्त संस्थाहरू पनि विभिन्न प्रकृतिका छन्। कोही 3 करोड क्यापिटलका छन्, कोही 10 करोड क्यापिटलका छन्, कोही 50 करोड क्यापिटलका छन्, कोही 1 अरब क्यापिटलका छन्, कोही झन्डै 2 अर्ब क्यापिटलका छन्। ठुला त सर्भाइभ हुने भए, साना सर्भाइभ नहुने परिवेश रहेकोमा बेस रेट भने वैज्ञानिक आधार हो। त्यसलाई लागू गर्न पर्थ्यो नै। अब नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत यो व्यवस्था ल्याछ। यसले लघुवित्त संस्थाहरूलाई जीवन्त प्रदान गर्न सहयोग पुर्याउँछ।
यसले ब्याज दरमा चाहिँ फ्लक्चुएट हुने अथवा महँगो पर्ने खालको कुराहरू पनि उठिरहेका छन्, त्यस्तो सम्भाव्यता छ?
होइन, 15%को हाराहारीमै रहन्छ। म लघुवित्त कर्मीको नाताले हामी एसोसिएसनमा पनि डिस्कसन गर्छौँ, सिइओ बिचमा नि हामी डिस्कसन गरिरहेछौँ। वर्तमान परिवेशलाई हेरेर 15% भन्दा माथि जाने पक्षमा हामी लघुवित्तहरू पनि छैनौँ। ब्याज 15% भन्दा माथि जानुपर्छ भन्ने पक्षमा हामीले एउटा वैज्ञानिक ब्याजदर निर्धारण चाहिँ अब माथि पनि क्याप, तल बचतमा नि क्याप, यो हुन भएन। एउटा वैज्ञानिक एउटा आधारमा हुन पर्यो भन्ने त्यो मात्र हो।
रेट त तय, त्यो त तय गर्नै पर्यो,
तर 15% भन्दा माथि जान्छ भन्ने पक्षमा छैन, हामी छैनौँ।
त्यो जाँदैन,
त्यसकारण त्यही हाराहारीमा ब्याजदर होला जस्तो मलाई लाग्छ। 12% अथवा 11% बेस रेट भयो भने प्रिमियम बढीमा 5% भयो भने बढीमा 5 भन्दैमा फेरि 5 जोड्नुपर्छ जरुरी छैन, एकै जोडे नि भयो, 12मा पाउने पोसिबिलिटी हुन्छ।
सोह्रै पुर्याउनु पर्छ भन्ने छैन। हुन्छ,
किनभने ब्याजदर त घट्दो छ, जहाँबाट हामीले लिने हो त्यहाँ ब्याजदर घट्दै हुनाले ए महँगो हुन्छ भनेर त्यतातिर तर्क गर्न सामान्य हो।
लिने हो। यताको ब्याजदर बढ्यो भने चाहिँ फेरि त्यो जाने भयो, फेरि तपाईँहरूले फेरि त्यही 15मा दिन सक्ने समय अवस्था रहँदैन।
त्यो चाहिँ डेफिनेटली हो। त्यो समयमा चाहिँ हाम्रो प्रमुख नियमनकारी निकाय भने नेपाल राष्ट्र बैङ्क हो।
उसैले केही गरेर।
डिप्राइभ सेक्टरमा जाने पैसामा चाहिँ कमर्सियल ब्याङ्क अथवा एबिसीले कस्ट अफ फन्डमा सर्टेन मार्जिन राखेर लघुवित्त संस्थाहरूलाई चाहिँ कर्जा उपलब्ध गराउनुपर्छ भन्ने किसिमको नीति अवलम्बन भयो भने त्यो समयमा पनि 15 भन्दा माथि जाने नजान सक्छ।
अब निष्क्रिय कर्जा खराब प्रोभिजन बढेको छ, यसलाई कसरी व्यवस्थापन गर्ने, यो चुनौतीहरू के के हुन्, के कारणले चाहिँ खराब कर्जा बढिरहेछ भन्ने निष्कर्षमा तपाईँहरू हुनुहुन्छ अहिले?
यसो छ, नेपालमा म कोभिडदेखिको कुरा जोड्न चाहन्छु। लघुवित्त संस्थाहरू ज्यादा भए बजारमा, त्यो जुन समयमा सिआइसी थिएन, सिआइबीमा लघुवित्तको डाटाबेस त्यहाँ अपलोड गरिँदैन थियो, त्यो हुनाले मल्टिपल फाइनान्सिङ भए, धेरै लघुवित्त संस्थाले एउटै क्लाइन्टलाई लगानी गर्यो। अहिले भने अनि कोभिड आयो, कोभिड आइसकेपछि अहिले हामीले लघुवित्तका एगेन्स्टका गतिविधिका चर्चा गरिसक्यौँ, त्यस्ता गतिविधिहरू नि भए। सँगसँगै कोभिड सकियो, अनि नेपालमा मन्दी प्रारम्भ भयो। यसको उपज नै हो जस्तो लाग्छ। केही प्रतिशत, 1.5% मिना भनिया छ, छुट भनिया छ, त्यो भनेर अलिकति तिर्न सक्ने क्षमता भएकाहरूले पनि तिर्न आलटाल गरेको परिवेशमा खराब कर्जाको अनुपात अलिकति वृद्धि हुन गएको हो। प्रोभिजन नि त्यही किसिमले रिलेटिभली बढ्न गएको हो। आजको समयमा मैले भन्नुपर्दा बजार केही हदसम्म सुधार भएर अगाडि सम्हालिएको छ, सुधार भएर अगाडि बढेको छ।
सम्हालिएको छ भने
सबै डाटाबेस, लघुवित्तका डाटाबेसहरू सिआइबीमा गएको छ र सबै लघुवित्त संस्थाहरूले सिआइबी कम्पलसरी हेरेर मात्र लगानी गरिरहेछन्।
तपाईँहरू जुन सेक्टरमा जाँदै हुनुहुन्छ, महिला र कृषि क्षेत्र, अघि पनि भन्नुभयो महिलाको माइती पनि हो भनेर पनि तपाईँले स्वीकार्नुभयो।
हजुर,
यो क्षेत्रलाई क्लाइमेट चेन्जको असरले चाहिँ नि त्यसलाई चाहिँ अलिक बढी चपेटामा पार्ने, कृषि क्षेत्रलाई पनि पानी नपर्ने, तपाईँले लोन दिनुहुन्छ त्यो उत्पादनै हुँदैन, समस्या हुन्छ।
परेछ।
ओ त्यसरी चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले, त्यसलाई चाहिँ के चुनौती छन् व्यवस्थापन?
यस्तो यसमा चाहिँ हामी लघुवित्त कर्मीहरूले मुख्य रूपमा क्लाइमेट चेन्जको विषयमा अवारनेस सबैभन्दा मेजर पार्ट अवारनेसका प्रोग्रामहरू सञ्चालन गरिरहेछौँ। त्यसै गरी ऊर्जातर्फ हेर्ने हो भने रिन्युअल इनर्जी, नवीकरणीय ऊर्जा, तपाईँको एग्रिकल्चर छ भने त्यसलाई जैविक कृषि कसरी त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, र अर्को तपाईँको अल्टरनेटिभ इनर्जी, बायोग्यास, अनि मेनली मुख्य गरेर लाइटिङ र कुकिङमा चाहिँ हामीले सोलर टुकी, इलेक्ट्रिसिटी नभएको ठाउँमा सोलर टुकीलाई प्रमोट गर्ने र हामीले राज्यसँगको सहकार्यमा, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा लघुवित्त संस्थाहरूले हजारौँ परिवारलाई चाहिँ इन्डक्सन चुलो वितरण। अनि मेरो माइक्रो फाइनेन्सकै कुरो गर्नुपर्दा हामीले मधेस प्रदेशमा झन्डै एक वर्षमा 200 भन्दा बढी हामीले डिजेल वाटर पम्पलाई सोलर वाटर पम्पमा कन्भर्ट, उनीहरूलाई पैसा पनि अपरेटिङ कस्ट पनि लगभग शून्य जस्तो। अनि अर्कोतर्फ स्थानीय सरकारसँग मिलेर कृषि मिटर, यो डिजेल पम्पलाई विस्थापित गर्नलाई कृषि मिटरहरू वितरणको कार्यक्रम हामीले प्यारलली चलाइरहेछौँ।
साक्षर दर तपाईँहरूले जुन ग्रास रुटमा गएर जुन एउटा बेसमा काम गर्नुहुन्छ, उहाँहरू कतिको अवेरनेस, उहाँहरूमा त्यो साक्षरता छ अथवा उहाँहरूलाई दिनुपर्ने कुराहरू के के छन् र तपाईँहरूले के गरिरहनु भएको छ, यो महत्त्वपूर्ण कुरा हो। अन्तिममा थोरै समय पनि बाँकी छ, यसलाई अलिकति डिस्क्राइब गरिदिनु प्लिज।
हजुर, अहिले पनि मैले भने हामीले लघुवित्तले एबिसीको जस्तो सुरुमै केवाइसी भरेर कर्जा प्रवाह गरिहाल्दैन। केवाइसी र माग फारम भरेर, कर्जा माग फारम भरेर कर्जा प्रदान गरिहाल्ने काम गर्दैन। जबसम्म न्यूनतम वित्तीय साक्षरता हाम्रा ग्राहकहरूलाई प्रदान गर्दैनौँ तबसम्म हामी कर्जा प्रवाह नै गर्दैनौँ। त्यसलाई अहिले मैले भनिसकेँ वित्तीय साक्षरता, त्यसमा वित्तीय साक्षरतामा कर्जा के हो, बचत के हो, संस्थाबाट के के सुविधा लिनुहुन्छ, स्थानीय सम्भावनाहरू के के छन्, व्यावसायिक योजना भनेको के हो, यो न्यूनतम विषयवस्तुहरूलाई हामीले उहाँहरूलाई प्रकाश नपारिकन गर्दै गर्दैनौँ।
फर्स्ट टास्क नै वित्तीय
हजुर,
कर्जाको सदुपयोग, हजुरले भने जस्तो एउटा प्रोभिजन देखाएर अनि छोरीको बिहे गरेर छोराको व्रतबन्ध गरेर अथवा केही गरेर यो विषयमा चाहिँ कसरी तपाईँहरूले अनुगमन र यसलाई चाहिँ सही ढङ्गले साक्षर बनाउनु भएको छ?
लघुवित्त संस्थाहरू डिमान्डभन्दा पनि सप्लाई साइडबाट वित्तीय पहुँच बढाउन पर्छ भन्ने नीति अवलम्बन गरिँदा केही कमी कमजोरीहरू रहे होला, तर वास्तवमा लघुवित्तमा लगानी भएको पैसा अनुगमन गर्ने, प्रत्यक्ष अनुगमन गर्ने तिनवटा इकाइ हुन्छ। पहिलो, योभन्दा अगाडि लगानी भएको कर्जा मासिक रूपमा यदि केन्द्रमा बैठक हुन्छ भने यो अघिल्लो केन्द्र बैठकभन्दा पछाडि लगानी भएको पैसा त्यो सही काममा लगायो कि लगाएन, जुन उद्देश्य निर्धारण गरिएको थियो, त्यो उद्देश्यमा लगानी भयो कि भएन भनेर केन्द्रैमा छलफल हुन्छ, सदुपयोगिता जाँच त्यहाँबाट प्रारम्भ हुन्छ। अनि लघुवित्तका साथीहरू जो फिल्ड स्टाफ हुन्छन् उहाँहरूले योभन्दा अघिल्लो पटक लगानी भएको कर्जा उसले त्यो परियोजनामा लगायो कि लगाएन भनेर अनिवार्य घर सर्वेक्षण गर्नुपर्ने हुन्छ। अर्को तेस्रो इकाइ भने हामीले नै निर्धारण गरेका छ 1 लाखभन्दा माथिका सबै कर्जा लघुवित्तको शाखा प्रबन्धकले अनिवार्य सदुपयोग गरे, सदुपयोगिता निरीक्षण गरेको हुनुपर्दछ भन्ने व्यवस्था छ। अब होला कुनै लघुवित्त संस्था विशेषमा यो पूर्ण रूपमा लागू नभए कारणले कतै सदुपयोग नभए होला, 1-2% होला, तर त्यो ग्राउन्ड जहाँ जुन लेभलमा हाम्रो लघुवित्तको कारोबार हुन्छ, पहिलो ब्याङ्क भन्छौँ हामी केन्द्रलाई, ती नै अनुगमन अथवा निरीक्षण समिति युनिट भनेर हामीले बनाइसकेका हुन्छौँ। अब घरमा हुनसक्छ, घरमा दुईटा भैँसी हुँदा हुँदै माग फारम भर्दा मेरो एउटा भैँसी छ भन्नुभयो, घरमै भएको अर्को भैँसीलाई देखाएर झुक्क्यानमा पारेर त्यो पैसा
लोन लिनु।
अन्त लगानी गर्नु।
अनप्रोडक्टिभ सेक्टरमा लगाउनु हो भने हानि नोक्सानी त उहाँहरूलाई हुन्छ। हामीले सुसूचित गराएको हुन्छौँ यो विषयमा। फेरि पहिलो जिम्मेवारी भने त ऋणीको पनि हो नि त, ऋणी स्वयंको पनि हो पहिलो जिम्मेवारी। दोस्रो, उहाँ कम जानकार हुनुहुन्छ, अशिक्षित हुनुहुन्छ, उहाँलाई हानि नोक्सानी हुन दिन हुँदैन भन्ने हिसाबले लघुवित्तका कर्मचारीदेखि त्यो केन्द्रको केन्द्र प्रमुखले पनि त्यहाँ खबरदारी गरिरहेको हुनुहुन्छ।
हस् रामहरि सर, आज यो लघुवित्तको बारेमा थोरै हामीले यसका आलोचना भएका कुरा, केही बुझ्ने कुरा र केही अनुगमनका कुरा पनि गऱ्यौँ।
हस् हस्, धन्यवाद,
यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, मुक्तिनाथ विकास बैंक, गरिमा विकास बैंक, सलिको र आइसिएफसी फाइनेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा कम्पनी।
मुक्तिनाथ विकास बैंकले जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
आइसिएफसी फाइनान्स लिमिटेड नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।